जाने? मैले जाने ठाउँ छैन, म कहाँ रोडमा बाहेक अन्त जाने ठाउँ छ छोरी मान्छेको? एउटा छोरी मान्छे बच्चा भइसक्यो, बस्न कहाँ दिन्छ? कुनै ठाउँ दिन्न।
7 महिनाकी गर्भवती श्रीमतीलाई छोडेर प्रहरी जवान एकाएक सम्पर्कविहीन। दर्शकबिन, हामी नेपाल प्रहरी भन्ने बित्तिकै हामी रक्षक भन्ने सम्झिन्छौँ, तर ती नेपाल प्रहरीका जवान दार्चुलाका भूपेन्द्र सिंह ठकुनाले जाजरकोटकी शर्मिलालाई बिहेको नाटक गरी केही वर्षसम्म सँगै श्रीमान श्रीमती भएर बस्छन्। जब शर्मिलाको पेटमा बच्चा भएको थाहा पाउने बित्तिकै एकाएक सम्पर्कविहीन हुन्छन्। अहिले शर्मिला दार्चुलाबाट आफ्नो न्यायको लागि नेपालगञ्जमा रहेको नेपाल संवाद क्लबमा आएर धरी धरी रुँदै अब मेरो पेटमा भएको 7 महिनाको बच्चा कहाँ लगेर जन्माओ, कुन नाम थर दिने होला भन्दै भक्कानेर रुन्छिन्।
माइतीमा जाँदा पनि बुवा हुनुहुन्न, त्यत्रो भन्यो मैले। म बच्चा कुन जाने? अरूले आफ्नो छोरीलाई पढ्दा यो पुरा कहीँ जाने ठाउँ नै छैन, कहाँ जाने म? अब के मर्ने कि रोडमा गएर बस्ने बाहेक अरू केही उपाय छैन। अरूले फ्यामिली आफ्नो पनि छोरी छ, त्यत्रो छोरी हुँदा पनि म पनि त एउटा कसै घरको छोरी हो नि त। अरूले त्यत्रो गरे, मिना भन्ने त्यो पुलिस हुनुहुन्छ, उहाँले चाहिँ त्यो केटीलाई चाहिँ ललिता कार्की उहाँलाई चाहिँ भगाउने सपोर्ट गर्ने उहीँ हुनुहुन्छ। त्यत्रो आफू पनि छोरी मान्छे हो, त्यति सपोर्ट नगर्ने के गर्ने कि कहाँ जाने? मेरो लागि नभए पनि बच्चाको लागि त लड्नुपर्छ। मैले कहाँ जाने? जाने ठाउँ नै छैन। उनीहरूको घरमा बस्न दिन्नन्। रोडमा बाहेक अन्त बस्ने ठाउँ कहाँ छ? कसले कोठा भाडा तिर्दिन्छ? कसले खाना दिन्छ? यतिसम्म नगरेर त न्यायै पाइन्न कि मर्नुपर्छ। मरे पनि कसले न्याय दिने हो कि? जिउँदो हुँदा त मैले यस्तो गरेँ, एउटा यस्तो अवस्थाको मान्छे कति रेस्ट गर्छन्, मैले यस्तो हिँड्नु पर्यो। नाम शर्मिला साई, म दार्चुला नौगाड सुन्डमुन्ड 2बाट आएको। आउँदाखेरि नै म चाहिँ गएँ। त्यहाँ जाँदाखेरि पनि घरमा चाहिँ बस्न दिनु भएन। घरमा कहिले केही भन्ने कहिले केही भन्ने गर्नुभयो। सासू ससुराहरू सबै हुनुहुन्थ्यो। यति धेरै तनाव दिनुभयो कि गएर मर भन्नेसम्म गर्नुभयो। अनि उहाँको सहित लगायत दिदी हुनुहुन्छ नेपाल पुलिसमा हत्तरियामा कार्यरत हुनुहुन्छ। उहाँले सबै लगाएर एउटा केटी चाहिँ।